Ogerarike koyo toreba ha kon aimba thimbe yo kong chumlure chumlungre. महासचिव श्री हस्त मासवा।
किराँत धर्मका अध्यक्ष।
किराँत मौलिक धर्मका अध्यक्ष हस्त मासवा, उहाँको दुईटै नाम परेको छ। मोहनमान नेम्बाङ।
नमो बुद्ध आमा समूह अध्यक्ष पदम कुमारी गुरुङज्यू।
हङकङ नेपाली साहित्य प्रतिष्ठानका अध्यक्ष टङ्क शर्मा। इलाम समाजका अध्यक्ष बसन्त राई।
धरान हङकङ मञ्चका अध्यक्ष बुद्धि सुनुवारज्यू।
सङ्खुवासभा समाजका अध्यक्ष।
अध्यक्ष ओमराज गुरुङज्यू।
ताप्लेजुङ समाजका।
पर्वत समाजका अध्यक्ष बिसन गुरुङज्यू। साप्ताहिकका प्रधान सम्पादक किसन राईज्यू।
कान्तिपुर टाइम्स, limbuwan.blogspot.com, त्यसै गरी bagaicha.com
का राज गुरुङज्यू अनि nepstimes.com का विनय शाहज्यू। hongkongnepali.com का तुलसी राणाज्यू।
ब्रिटिस गोर्खा भूपू अध्यक्ष स्टेजमा निम्त्याउँदछौँ। दीप प्रज्वलन गरेर आजको हाम्रो यस चासो तङ्नामको कार्यक्रम। सबैले ताली बजाइदिन म आग्रह गर्दछु। कृपया हाम्रो किराँत तातुङ तुम्लुङका सम्पूर्ण कलाकारहरू पनि।
Right now you're seeing is Chyabrung dance. We are Limbus and Chyabrung is our folk dance. Whenever we have some celebration, we start with Chyabrung. For example, when we have some festivals, wedding ceremony, when we move to a new house, we do start with Chyabrung, which we are all are seeing now. While dancing Chyabrung, Limbus usually imitate birds and animals for his living. What happened is that after a few days, his house fell down because of wood-boring beetles.
यहाँहरूले हेर्दै हुनुहुन्छ लिम्बू जातिहरूको मौलिक नाच च्याब्रुङ। पूर्वी नेपालको लिम्बुवानमा च्याब्रुङ नाच्दा गाइने गीतको एउटा अंश हो। यीलाई साथ पठाइदिए। ती फेदाङ्माहरूको सल्लाह बमोजिम बाजाइबाले लासामीलाई च्याब्रुङ बजाउन लगाए। लासामीले हाङसिङको रुखलाई गिडेर धोन्द्रो बनाए, मृगको छाला तन्काएर च्याब्रुङ बनाए।
Then, so those Phedangma went with Wajai to see the situation, why his house has been fallen down. And after discussion, the issue came up with one solution. That was to make
रहन्थ्यो। अति भएपछि नामसामीले सिमलको रुखमा नौतला बस्ने ठाउँ बनाई दाई केसामीलाई आफूलाई खानु भने। उता आमा तिगेनजोनाले केसामीको नाममा अन्धङ फुङ र नामसामीको नाममा सेकमुरी फुङ राखे। तला नै पछि नामसामीले तिर हान्न थाले। केसामीले तर्कँदै नामसामीले केसामीले तर्किँदै हरेक तला चढ्दै गए। तर्कँदै सुक्दै हेर्दा पनि नसुकेपछि अन्तमा पान्थरको साउ नामको डाँडामा सुकाउँदा मात्र सुक्यो। आफ्नो छोराको मृत्युले आमा तिगेनजोङना दुखी भए। आमाको आग्रह अनुसार नामसामीले रुखको मुलालाई धोन्द्रो बनाएर केसामीको छाला तन्काई बजाउँदा च्याब्रुङ हङ हङ आवाज आयो। आवाज केसामीको जस्तै भएर आमा खुसी भए। त्यो नै च्याब्रुङ बन्यो। यसरी नै च्याब्रुङको उत्पत्ति भएको पाइन्छ। यसको निरन्तरता आज।
We have a tiger and a human being, the son, two son of Tigen Jongna. The tiger is known as Kesami. Eat him up. He did various attempts. Then, because of his brother,
धन्यवाद च्याब्रुङ समूहलाई। कृपया ताली बजाएर यहाँहरूले पनि सम्मान गरिदिनु होला मिस नेपाल अर्थात् पूर्व मिस नेपाल मालविका सुब्बालाई।
आज उहाँ यस हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनुभयो। उहाँलाई हामीले हृदयदेखि नै धन्यवाद नदिइरहन सक्दैनौँ।
यो सबै खदाहरू लगाएर मलाई कस्तो देशको मन्त्रीहरू जस्तो लागिरहेछ आज, होइन? कति पछि यति धेरै खदा लगाएको, धन्यवाद। आज यो चासोक ताङनामको उपलक्ष्यमा सबै लिम्बू दाजुभाइ दिदीबहिनीहरू सबैजना भेला हुनुभएकोमा मलाई धेरै खुसी लागेको छ। र अब हङकङमा म खासमा चाहिँ आज मिस हङकङ नेपाल 2012 को उद्घोषणको उपलक्ष्यमा म खासमा आएकी हुँ। म मङ्गलबार आइपुगेको थिएँ र अब किराँत याक्थुङ चुम्लुङ त एकदमै पपुलर छ हाम्रो लिम्बू समाजमा र उहाँहरूले अब आजको यस भेलामा आइदिनुपर्छ भनेर भन्नुभयो। खासमा 3 दिनदेखि मलाई एकदमै बिसन्चो भएर म बेड रेस्टमा थिएँ। आज बल्ल निस्केको आज बेलुकाको कार्यक्रमको लागि र आज अलिकति केही समयको लागि भए पनि म आफ्नो चाहिँ एउटा आएर आफ्नो सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई भेट्छु र केही कुराकानी गर्ने, एउटा भलाकुसारी गर्ने केही मौका पाउँछु भनेर आज आएँ म, होइन? जसरी तसरी कुराहरू विलिन पनि भइसके, लिम्बू भाषाहरू पनि बिस्तारै बिस्तारै, विशेष गरी युवा समाजमा त हाम्रो लिम्बू भाषा विलिनै भएर गइसक्यो भने पनि हुन्छ। तपाईँहरूले यहाँ जगेर्ना गरेर राख्नुभएकोमा, वेशभूषामा पनि त्यतिकै ध्यान दिनुभएकोमा धेरै खुसी लाग्यो र आज यहाँहरूलाई भेट्न पाउँदाखेरि धेरै खुसी लागेको छ। एउटा सानो कुरा मात्रै भनेर जान चाहन्छु। हङकङको सोसाइटीमा धेरै समाजसेवादेखि लिएर आफ्नो नेपालको लागि माया गर्नेदेखि लिएर सामाजिक कार्यमा धेरै संलग्न हुँदो रहेछ, तर युवाहरूमाझ चाहिँ यी कुराहरू लोकप्रिय रहेनछन्। युवाहरू धेरै अगाडि नआएको मैले देखेँ, होइन? अब तपाईँहरू बाहिर यति धेरै दुःख गर्नुहुन्छ, काम गर्नुहुन्छ, गाह्रो छ म मान्छु, होइन? तर पनि आफ्नो नेपालको लागि, नेपालमा भएका सङ्घ संस्था, त्यहाँ भएका गरिबी, त्यहाँ भएका स्कुली विद्यार्थीहरूको लागि केही नभए पनि किताबहरू उठाइदिने, कम्प्युटरहरू दिने, एउटा शिक्षाको एउटा सानो दीप प्रज्वलन मात्रै गरिदियो भने हाम्रो युवाहरूले धेरै विशेष योगदान पुर्याउने थियो जस्तो लाग्छ। त्यही भएर अन्तिममा thank you so much once again र भ्याउनु भयो भने आजको यो कार्यक्रम सकाएर मिस हङकङ नेपाल यो मचाई कम्युनिटी सेन्टरमा हेर्न आउनु म हार्दिक अनुरोध गर्न चाहन्छु र बिदा पनि माग्न चाहन्छु। सेवारो।
Thank you very much.
आज यस चासोक तङनामका अध्यक्षज्यू, साथै विशेष अतिथिज्यूहरू लगायत हङकङ नेपाली महासङ्घका उपाध्यक्ष तथा प्रमुख सल्लाहकार हेम लिम्बूज्यू, सम्पूर्ण उपस्थित सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू, साथै सम्पूर्ण लिम्बू दाजुभाइ दिदीबहिनीहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज म धेरै नबोलिकन यस लिम्बू जातिका चाड चासोक तङनामको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
मङ्की हिलमा चासोक तङनामको चाहिँ एउटा हाम्रो महान चाड भनेर
आसेवारो आदाङबा आदाङबासे, तुतुगेन तुमे आङसे, हिन्जा बिचासे, आइनको यो मङ्की हिल हो, केरेक आजुप्से आदुमे, किराँत याक्थुङबाहाले महान चाडेन चासोक तङनाम हो, आङ्गा किराँत याक्थुङ चुम्लुङ लाम्नो आसेवा तोदुङ्रो, शुभकामना वारो, आदाङबासे आसेवारो। यसै क्रममा आज किराँत याक्थुङ चुम्लुङ हङकङको बृहत् कार्यक्रममा एउटा बृहत् चासोक तङ्नामको कार्यक्रममा आज विशेष प्रमुख अतिथिमा आसीन हाम्रा हङकङ नेपाली महासंघका प्रदीप थापाज्यू, यसै गरी हाम्रा विशेष अतिथि गइसक्नु भएकी छिन्, उहाँ हुनुहुन्थ्यो पूर्व मिस नेपाल मालविका सुब्बाज्यू। यसै गरी हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका अध्यक्षज्यूहरू, साथै प्रतिनिधिज्यूहरू, साथै आजका हाम्रा फेदाङमा हामीले चासोक तङ्नामको कार्यक्रमका फेदाङमा हाम्रा दिलबहादुर लाबुङज्यू, यसै गरी पत्रकारज्यूहरू, धेरैमा धेरै उपस्थित मित्रजनज्यूहरू, साथै कलाकार, विभिन्न विधाका कलाकारज्यूहरू, यसै गरी राजनीतिक क्षेत्रबाट पाल्नुभएका राजनीतिक प्रेमीज्यूहरू, साथै धार्मिक क्षेत्रबाट पाल्नुभएका धार्मिक क्षेत्रज्यूहरू, यसै गरी सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, बाजे बोजू, सम्पूर्णमा म आजको चासोक तङ्नामको हार्दिक म शुभकामना साथै न्यानो अभिवादन टक्र्याउँदछु। आज विशेष गरेर हामीले किराँत याक्थुङ चुम्लुङ हङकङले स्थापनाकाल 1996 देखि हामीले आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, परम्परा र हाम्रो जुन जगेर्ना र संरक्षण सम्वर्धन गर्दै ल्याइरहेको सर्वविदितै छ। यसैलाई जीवित राख्नको निम्ति आज हामी यसरी जमर्को गरिरहेका छौँ। यसमा सबै उपस्थित हुनुभएको छ। सम्पूर्णमा म किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट फेरि पनि हार्दिक तपाईँहरूलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामीले हाम्रो भाषा, लिपि, संस्कृति, यो जुन जसले एउटा अस्तित्व, हाम्रो पहिचान बोकेको छ, जसलाई हामी प्रवासमा भए पनि आज हामीले बिर्सन र यसलाई बिर्सन सकेको छैनौँ। र आजको नयाँ पुस्ताले यसलाई हामी सबै भएर सम्हाल्दै जानुपर्छ। एउटा हामी नेपालमा विभिन्न जात जातिले फुलेको एउटा सुन्दर हाम्रो एउटा नेपाल छ, जहाँ आफ्नो आफ्नो अस्तित्व, आफ्नो आफ्नो भाषा, लिपि, संस्कार छ, जसमा एउटा हाम्रो नेपाली राष्ट्रिय हाम्रो भाषा छ। त्यसले गर्दा जब भाषा, लिपि, धर्म, संस्कृति, संस्कार हराउँछ, मान्छे पनि हराउँछ। यो कुरो अहिलेको जुन आधुनिक र यो आधुनिक समयमा एकदमै यो हामीले संवेदनशील हुन अत्यन्तै आवश्यक भएकोले पनि यसरी आज हामीले हाम्रो चाडलाई आज यहाँनिर बृहत् एउटा सबै भेला भएर एक आपसमा शुभकामना चासोकको, हाम्रो महान राष्ट्र चाड चासोकको हामीले आज आदान प्रदान गरिरहेछौँ।